हालिदिनु पाए हुन्थ्यो भने हुन्छ। अनि हर्क साम्पाङलाई रेकर्ड नराखिकन खर्च गर भनेर त एमाले काङ्ग्रेस माओवादीले हराएको त होइन होला नि। के हो भए पनि यो कसरी हिँडिरहेछ, सिधा हिँड्नु पनि यो ढल्केर हिँड्यो भने मुद्दा हालिदिन्छ। अब गर्नुहुन्छ के? अनि हर्क साम्पाङ चाहिँ काम मात्रै गर्छ, खोला गएर यो अफिसमा बसेन भने भोलि मुद्दा हालिदिन्छन् भनाइ गर्छ। कमजोरी खोजिरहेका हुन्छन्। त्यो मान्छेले कानुन बुझेर काम गर्नुपर्छ, जानेर काम गर्नुपर्छ।
मैले
त्यही भएर कुनै पनि बेलामा कुनै पनि बहानामा शीर्षकमा जेल हालिदिन सक्छन्। धरान उपमहानगरपालिकाको राजा हो, तर टोटल्ली यो सुनसरी जिल्ला होइन, यो सुनसरीको राजा त म होइन नि। मैले दुई तिनचोटि फोन गरेको थिएँ, तर अहिलेसम्म मैले भेटौँ यताउता भन्ने चाहिँ मलाई लागेको छैन।
उहाँले नचाहेर हो कि तपाईँले त्यसो भन्नुभएको?
होइन, उहाँलाई एउटा दम्ब होला नि त, मलाई पनि त दम्ब होला नि, म पनि चाहन्छु नि मान्छे हो र। बालवाला गृहमन्त्रीलाई पदमुक्त गरे मान्छे हो, देशको राष्ट्रपति प्रधानमन्त्रीलाई दायरामा ल्याएको मान्छे हो। हर्कजीले गरेको कामको बारेमा मैले क्वेसन उठाएको हो र? मान्छेले क्वेसन उठाइसके, मान्छेको मुखमा पूजा लगाइदिनु न यार, सबैले नमस्कार जय जयकार गर्छन्। र विधानको पक्षमा नचल्दाखेरि कुनै पनि बेलामा उहाँहरू जेल यात्रा हुन सक्छ। ऊ कुनै विदेशीबाट परिचालित पनि होइन, एउटा भूमिपुत्र हो होइन, आफ्नो देशको लागि उसले काम गरिराखेको छ। बालन सालेन भन्दा त ऊ धेरै गुणा माथिको मान्छे हो।
तपाईँले काम नगर्दा पनि पैसा आउने त एउटा व्यापार बिजनेस गर्नु पर्यो होला नि त, कहिले गर्नुहुन्छ त?
त्यो गरिन्छ, टेन्सन नगर्नु तपाईँ, बिस्तारै हुन्छ।
तपाईँ हर्क साम्पाङ चाहिँ जनताको सेवक भन्छ क्या सर, धरानमा चाहिँ देशैभरि। तपाईँले चाहिँ राजा जस्तै भन्नुभयो क्या उहाँलाई,
उहाँले काम गरेको विषय, श्रम गरेको विषय, दुःख गरेको विषयको मूल्याङ्कन मैले गरेको छु होइन।
होइन?
कसले भने तपाईँले यस्ता खुरापाती कुरा चाहिँ कसले भन्छ भने?
कानुन न संविधान
कुन चाहिँ पत्रकारिता सिकेर आउनुभयो भने तपाईँले जनता संविधानभन्दा माथि हुन्छ कसले भन्नु तपाईँले?
न जनता
अब मलाई भनिदिनुहोस्, 72 सालको संविधानमा रवि लामिछानेलाई कहीँ कतै मुद्दा लाग्दैन भन्ने लेखेको छ भने मलाई पल्टाउनुहोस्, म नमस्कार गर्छु, कहाँ जेल जानुपर्छ म जान्छु।
त्यस्तो त मैले भन्न खोजेको होइन। सुन्नुहोस्
तर नेपालको संविधान 2072ले सबैलाई बराबरी भनेको छ। संविधानको धारा दफा अनुसार सबैलाई लाग्छ। त्यही जो जेलमा छन्, 7000 सहकारी ठगहरू जेलमा छन्, तिनले हस्ताक्षर अभियान चलाउन पनि यो सहकारी ठगले हस्ताक्षर अभियान चलाउनु पर्ने?
भने त्यो
भोलि एउटा हत्यारा भनेर एउटा मान्छेले जेल हाल्यो होला, त्यसले क्याम्पिङ गरेर हस्ताक्षर अभियान चलाउने, अनि भइभरका मान्छेले हस्ताक्षर अभियान चलाएपछि भोलि कानुनी राज्य कहाँ गयो? अनि सबैजना मान्छे चाहिँ कानुनसम्मत गएका, अनि रवि लामिछाने सहकारी ठग चाहिँ अब जाँदाखेरि चाहिँ राजनीति प्रतिशोध हुन्छ। 32 लाखहरूको पनि मैले बयान गरिसकेको छु। 32 लाख होइन, 32 अरब 32 खरबको पनि खरबले उनका चाहिँ कुनै बिरालोको, कुकुरको, सर्पको, माछाको, भ्यागुताको, कुकुरको, सियालको, गैँडाको ल्याप चाहिँ ल्याए पनि त्यसका बाउ निस्किनेवाला छैन। ए भारुरामलाई मेरो प्रश्न के हो भने, तिमीलाई रवि लामिछाने भन्ने मान्छेको मात्रै चिन्ता, लाखौँ मान्छे जेलमा छन्, सबैको बारेमा थाहा पाउनु पर्यो। त्यहाँ सबै मान्छेलाई चाहिँ तपाईँको चाहिँ कस्तो सुविधा पाएका छन्, तिनलाई कस्तो रोग लागेको छ, हजारौँ लाखौँ मान्छेको चाहिँ स्वास्थ्य जाँच गर्नु पर्दैन। केपी ओली सहित उपसभामुख वर्तमान गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री नारायण काजी, रवि लामिछाने, बालकृष्ण खाँड लगायतका 16 जना भिआइपीहरूलाई मानव तस्करीको मुद्दामा मैले जाहेरी दिएको हुँ र मेरो जाहेरी हुलाकबाट दर्ता भएको छ। त्यही अनुसन्धानको सिलसिलामा प्रहरीले तपाईँको चाहिँ अनुसन्धान गरिरहेको छ। यस्ता मानव तस्करीमा लागेका मान्छेलाई उपसभामुख जस्तो गरिमामा राख्नु हुँदैन। त्यो पदमा तस्कर प्रमाणित 5 जना मान्छेलाई अन्तर्वार्तामा सामेल गराइदिनु भने पत्र लेखेका छन् तिनले।
म मानव तस्कर भन्ने प्रमाण छ हजुरसँग?
ती सधैँभरि तपाईँको चाहिँ
तपाईँले पासपोर्ट काण्डलाई पनि उठाउन खोज्नु भएको छ अहिले, होइन?
होइन, पासपोर्ट काण्ड त तिनको त सर्वोच्चमा यो तलवार, मैले तलवार झुन्डा राखेको छु, मैले तरवारले जतिखेर पनि तिनीलाई चेट गर्न सक्छ। यो देशमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अरू मधेसी दलले देश लुटे, अब हामी लुट्न दिँदैनौँ भनेर रासोपा आएको होइन। यो घन्टे दलालहरूले चाहिँ कसरी लुट मचाएको छ यिनले। देख्नु, अस्ति मात्र एकजना नक्कली तपाईँको चाहिँ डाक्टर बोक्ने एकजना कणेल थर्काको एकजना मान्छे पक्राउ परेका छन्। नक्कली सर्टिफिकेट बनाउने, सहकारी ठग्ने, बलात्कार गर्ने, दुनियाँ दुई नम्बरी गर्ने जति घन्टे ग्याङमा छिरेका छन्। रासोपाले केही लक्षणबाट लाउनेवाला छैन। दुईवटा श्रीमती राख्ने, तिनवटा राख्ने, कोही गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, कोही बिहे नै नगरिकन बच्चा पाउने भन्ने यस्ता यस्ता तपाईँको चाहिँ छोटुलालहरू चाहिँ त्यहाँ छन्। त्यसले गर्दाखेरि रासोपाले केही गर्दैन।
अहिले यो
अब रासोपा भन्ने त्यो पार्टी पनि होइन, अपराधीहरूको ग्याङ हो। आज पो हर्क साम्पाङ कुनै पार्टीमा छैनन्। ए झोलेहरू, मासुभातीहरू भन्ने सजिलो होला, गुइठेहरू भन्ने गाली गर्नु होला। भोलि आफै गुइठे भन्नुपर्छ, आफै झोले भन्नुपर्छ, आफै मासुभाते भन्नुपर्छ, कतिको सहज होला। बालनहरू हिजो तपाईँको चाहिँ झोलेहरू भन्ने गाली गर्थे, ए ज्ञानबहादुर शाही जस्ता ठगहरू इन्डियाको चाहिँ सेनाको चाहिँ हतियारको अडिट गर्छु भन्ने ठगहरू हिजो के भन्थे भन्दाखेरि ए झोलेहरू भन्थे, हामीलाई झोले भन्थे। आज उनी आफै झोला बोक्दैछन्। त्यसले गर्दाखेरि राजनीतिक पार्टी खोल्दाखेरि तपाईँको चाहिँ त्यो पनि चोरै भयो क्या, सानो ठुलो चोरै भयो क्या। जसले पनि देश लुट्नको लागि ठग्नको लागि चाहिँ राजनीति गर्ने हो भन्ने छ। त्यसले गर्दा
हर्क साम्पाङले पार्टी खोल्यो भने त्यो पनि चोर पार्टी नै हुन्छ।
अनि उहाँ चोर पार्टी होइन भने प्रमाण के हुन्छ त?
यत्रो राम्रो
हिलोमा छिरेपछि त उहाँलाई हिलो त लाग्छ नै। हर्क साम्पाङले म राजा हो तिमीहरू सब कार्यकर्ता भन्छ भने हामी किन लम्पसार पर्ने? कुलमान घिसिङले म राजा हो तिमीहरू प्रजा हो भन्छ भने तिनकै हामी किन जाने? बालेनले म राजा हो, मेरो हिँडाइ पनि राजाको जस्तो छ, मेरो खाइपाई पनि राजाको जस्तै छ, म राजा हो भने कालो चस्मा ढल्काएर ढाका टोपी लाएर हिँड्दैमा दारी मुसारेको भरमा हामीले तिनलाई नेता मान्न जाने? त्यसो त तपाईँको सनी लियोनको पनि कति लाखौँ करोडौँ फ्यान छन्, तिनले के गर्छन्? तपाईँको चाहिँ अर्को होइन, मैले भन्न
तपाईँले हर्क साम्पाङलाई सनी लियोनसँग जोड्नुभयो नि त, कम्पेयर गर्नुभयो त्यसरी।
खोजेको अब हर्क साम्पाङ भनेको धरान उपमहानगरपालिकाको मेयर हो। मेयर भनेको के हो? मेयरले सिस्टम अनुसारको काम सम्पन्न गर्ने हो नि। उहाँ आफै तपाईँको हलो जोत्न जाने एउटा कुरा नि, उहाँ आफै ढुङ्गा बोक्न जाने, गिटी बोक्न जाने। एकचोटि काम गरौँ भनेर जनतालाई हौसला बढाउनको लागि उहाँ आफैले काम गर्नु राम्रो कुरा हो। यहाँ
टिममा स्वागत छ।
नमस्कार, धन्यवाद।
खास पूर्वको भिजिट चाहिँ यहाँको के थियो त्यस्तो विशेष?
नितान्त व्यक्तिगत चाहिँ ठाउँ नयाँ थियो र धरान आउने मेरो धेरै अगाडिदेखिको चाहना थियो, तर म आउन सकेको थिइनँ। त्यसैले हो,
राजनैतिक भेटघाटको लागि त आउनुभएको होइन?
त्यस्तो राजनीतिक छैन, नितान्त व्यक्तिगत भेटघाट हो। ठाउँ र भूगोल चिनिराखौँ र हर्क साम्पाङको जो चर्चा छ त्यो पनि के रहेछ, उहाँसँग व्यक्तिगत रूपमा भेट्ने मेरो कुनै कार्यक्रम नभए तापनि हर्क साम्पाङको जुन क्षेत्र छ कस्तो रहेछ त त्यो पनि नजर लगाउँ भने व्यक्तिगत भेटघाट हो। त्यस्तो कुनै उद्देश्य छैन।
तपाईँ श्रम संस्कृति पार्क घुमेर आउनुभएको होइन?
म भित्रसम्म त गइनँ, तर त्यो एराउन्डबाट हेरेँ, धेरै कुराहरू हेरेँ मैले, त्यहाँसम्म पुगेँ। म
तपाईँलाई निर्मम लाग्ला होइन, रविको नाम लियो भने त तपाईँ रिसाइहाल्नुहुन्छ होइन, उसकै पत्रकार पनि भनिहाल्नुहुन्छ होइन।
रिसाउँदिनँ, किन रिसाउनु, भन्दिनँ, केही पनि भन्दिनँ त्यस्तो।
तपाईँले एक दिन भए पनि थुन्छु भन्नुभएको थियो, सफल हुनुभयो है।
मैले भने हो, एक दिन भए पनि यिनलाई हिरासतमा राख्छु, जेलमा राख्छु र 10 रुपियाँ भए पनि पैसा तिराउँछु भनेको थिएँ मैले, तर अब करोडौँ तिराइसकेँ, जेलमा पनि हुनुहुन्छ होला।
कानुनी कुरालाई म उच्च सम्मान गर्दै अदालतबाट पक्राउ पुर्जी जारी भयो, उहाँ थुनामा जानुभयो।
हो,
जनता चाहिँ जहिले पनि कानुनभन्दा माथि हुन्छ होइन।
कसले भन्यो तपाईँलाई यस्ता खुरापाती कुरा चाहिँ कसले भन्छ भने?
कानुन न संविधान
कुन चाहिँ पत्रकारिता सिकेर आउनुभयो भने तपाईँले?
न
जनता संविधानभन्दा माथि हुन्छ? कसले भन्यो तपाईँलाई? को कसले फाल्न सक्छ?
जनताले चाह्यो भने त्यो फाल्न पनि सक्छ नि, जनताले फाल्न सक्दैन सर।
फाल न त, कसको दम छ?
राजा नफालिन्जेलसम्म त त्यो कानुन मान्नै पर्यो।
होइन, कसको दम छ भने फाल न।
सुन्न, त्यो नमानिन्जेल के अरे संविधान नफेलिन्जेलसम्म त
कसले रोकेको छ? कसले छेकेको छ? होइन होइन, नो नो नो, संविधानभन्दा माथि कोही पनि छैन। जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले जनताको लागि भनेर बनाएको संविधान सबैले पालना गर्नुपर्छ।
त्यो मैले माने हजुर।
म अर्को कुरा भन्छु, 2072 सालको संविधानलाई हेर्दाखेरि त्यो संविधान यति समावेशी छ, सबै तह र तब्कालाई त्यसले चाहिँ समेट्छ।
हजुर,
र 2047 सालको संविधानलाई तपाईँले पल्टाउनु भयो भने त्यहाँ राजा महाराजाको लागि स्पेसल व्यवस्था थियो। राजा महाराजहरूलाई कुनै ठाउँमा उजुरी गर्न नपाउने, कहीँ कतै मुद्दा चलाउन नपाइने, मुद्दा नलाग्ने भन्ने थियो। अब मलाई भनिदिनुहोस्, 72 सालको संविधानमा रवि लामिछानेलाई कहीँ कतै मुद्दा लाग्दैन भन्ने लेखेको छ?
त्यस्तो त मैले भन्न खोजेको होइन।
भने मलाई पल्टाउनुहोस्, म नमस्कार गर्छु, कहाँ जेल जानुपर्छ म जान्छु।
सुन्न सर,
तर नेपालको संविधान 2072ले सबैलाई बराबरी भनेको छ। संविधानको धारा दफा अनुसार सबैलाई लाग्छ त्यो। त्यही भएर यो विषयमा बढी चर्चा गर्दिनँ म। र जनताले बनाएको, जननिर्वाचित सांसदहरूले बनाएको संविधानको खिलाफमा बोल्ने छुट मलाई छैन। किन मलाई मन परेन भन्नु पर्यो? अनि मन परेको कुरामा चाहिँ मलाई मन पर्यो अर्को मन परेन भन्न पाइँदैन। कि त इग्नोर गर्न सक्नु पर्यो, यो संविधान म मान्दैन भन्न सक्नु पर्यो। त्यही संविधानको दफा अनुसार टेकेर धरौटीमा निस्किने, न्याय मरेको छैन नमस्कार भन्ने,
मैले भन्नु खोजेको चाहिँ उहाँ संविधान अनुसार यो अदालतको पक्राउ पूर्जी जारी गरेरै जेल जानुभयो, त्यो मैले पनि माने।
त्यही भन्दैछु त हो।
तर जनताले चाहिँ उहाँ जेलभित्र हुँदा हुँदै जुन सिग्नेचर क्याम्पेन भयो नि, त्यो इलिगल थियो होला। 32 लाखले गरेको कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ भन्नु खोजेको?
32 लाखले त गरे, कोही सुत्केरीलाई लगाएर जबरजस्ती गरेर उठाएर गराएको छ, कोही बाटो हिँड्ने भरियालाई राउटेलासम्म लगेर चाहिँ भजाएको छ। त्यो राउटेलाई थाहा छ राजनीतिक प्रतिशोध भने के हो, प्रतिशोध भने के हो? स्कुलमा पढ्ने हिँडेको 2-4 वर्षको बच्चालाई लगेर चक्लेट खुवाएर चाहिँ तपाईँको हस्ताक्षर गराएको छ। अनि काहीँ बलात्कारीलाई हस्ताक्षर गरेको छ, काहीँ हत्याराहरूलाई समाएर हस्ताक्षर गर्न लागेको छ। बलराम केसी भन्ने एकजना चाहिँ न्यायाधीश सर्वोच्चको चाहिँ सर्वोच्चका भूपि न्यायाधीशहरू गर्ने मयु मयु भने पूर्व प्रधानमन्त्री भारुरामहरू को को छन् अरे, त्यस्ताले आएर चाहिँ हस्ताक्षर अभियान गर्ने। अनि के नेपालको इतिहासमा हस्ताक्षर अभियान मानौँ अरू मान्छेहरू जो जेलमा छन्, 7000 सहकारी ठगहरू जेलमा छन्, तिनले हस्ताक्षर अभियान चलाउन पनि यो सहकारी ठगले हस्ताक्षर अभियान चलाउनु पर्ने?
भने त्यो 32 लाख भनेको चाहिँ तपाईँले भने जस्तो व्यक्तिहरू मात्रै हुन्
मैले भन्दैछु हस्ताक्षर अभियान एउटा भोलि एउटा बलात्कारको आरोप लाग्ला अरे कसैलाई, प्रमाणित भएको छैन, पूर्वपक्षमा हालिदिन्छ। के प्रमाणित भएर पूर्वपक्षमा हाल्ने होइन नि त। अनि अघि त्यसले पनि अब हस्ताक्षर अभियानको चलाउने छुट पाउने? भोलि एउटा हत्यारा भनेर एउटा मान्छेले जेल हाल्यो होला, त्यसले क्याम्पिङ गरेर हस्ताक्षर अभियान चलाउने? अनि भइभरकै मान्छेले हस्ताक्षर अभियान चलाएपछि भोलि कानुनी राज्य कहाँ गयो? अनि सबैजना मान्छे चाहिँ कानुनसम्मत गएका। अनि रवि लामिछाने सहकारी ठग चाहिँ अब जाँदाखेरि चाहिँ राजनीतिक प्रतिशोध हुन्छ। राजनीतिक प्रतिशोध भनेको के हो भने कुनै पनि मान्छेले राजनीतिक गतिविधि गर्नको लागि नदिएर त्यो व्यक्तिलाई जथाभावी व्यवहार गर्छ। जस्तै आङसाङ सुची म्यानमारमा हेर्नुहोस्, राजनीतिक प्रतिशोध भएको हो। नेल्सन मण्डेलाहरूलाई पनि थुनिएको थियो, राजनीतिक प्रतिशोध भएको थियो। राजनीतिक विचार सिद्धान्त फैलाउने भयो भनेर उसलाई थुनिएको थियो। पञ्चायतकालमा तपाईँको पञ्चायतीहरूले पनि नेपालका राजनीतिक दलका नेताहरूलाई चाहिँ नजरबन्द गर्ने कामहरू गरेको थिए। राजनीतिक प्रतिशोध भनेको यो। अघि भर्खर तपाईँले भन्नुभयो सहकारी ठगी गऱ्यो भने उजुरी पऱ्यो प्रहरीमा, सरकारी वकिलले पक्राउ पुर्जी निकाल्यो, अदालतले दियो, अदालतको नियमअनुसार धरौटीमा गए। तँ धरौटीमा जा भाइ, घर श्रीमतीसँग बस, घरमा बस, मजाले बस, तँलाई अहिले थुनामा राख्न परेन, तर तँलाई हामीले निर्दोष भन्न सकेनौँ। 1 करोड 65 लाख 60 लाख 55 लाख ल्या भने होइन, चोलाएर भन्नु पर्थ्यो नि, पाखुरा सुर्केर म निर्दोष मान्छेलाई जेल हाल्ने भनेर उच्च अदालत गएको हो नि त, हामी गएको हो र। उच्चले के भन्यो, तँलाई त छोड्ने होइन, तँलाई त थुन्नै पर्ने रहेछ नि त, तेरो अपराध अनुसारको त तँलाई त भित्रै सडाउनु पर्ने रहेछ भन्नु उच्चले। अनि सर्वोच्च पनि रोइ कराई गर्दै गयो होइन। त्यसले गर्दा कहीँ कतै न पक्राउ पुर्जी गर्न न पार्टीको हात छ, न प्रधानमन्त्रीले आदेश दिएको छ, न गृहमन्त्रीले गरे हो, नेपालको कानुनले गरेको छ। त्यसैले गर्दाखेरि यो राजनीतिक हस्तक्षेप होइन। अब तपाईँले भन्नुभयो 32 लाखको कुरा गर्नुभयो, 32 लाखीहरूको पनि मैले बयान गरिसकेको छु। 32 लाख होइन, 32 अरब 32 खरबको पनि खरबले उनका चाहिँ कुनै बिरालोको, कुकुरको, सर्पको, माछाको, भ्यागुताको, कुकुरको, सियालको, गैँडाको ल्याब चाहिँ ल्याए पनि त्यसका बाउ निस्किनेवाला छैन। हस्ताक्षर अभियानले कोही निस्किनेवाला छैन। त्यसैले पनि मैले के भने संविधान जनतामाथि हुन्, जनताले संविधान बनाउँछन्, तर जनताले आफूले बनाएको संविधान जनताले मान्नुपर्छ।
सर?
हस्ताक्षर अभियानको सुविधा त सबै जनतालाई दिनु पर्यो, भोलि तपाईँलाई पनि दिनु पर्यो, मलाई पनि दिनु पर्यो नि। अनि अपराधीहरूलाई जोगाउनको लागि हस्ताक्षर अभियानको चाहिँ नीति ल्याउँदाखेरि यो त कानुनसम्मत भएन, त्यही भएर यो राजनीतिक हो, तपाईँको हस्तक्षेप पनि होइन, प्रतिशोध पनि होइन। यो भनेको चाहिँ चन्दा उठाउने मेलो र जनताको मन दिमागलाई अन्त भड्काउने खेलो हो। यस्ताको हामीले विरोध गर्नुपर्छ। यस्तो अर्थहीन कुराको कुनै पनि अर्थ औचित्य छैन।
तपाईँ सो अध्ययन कानुन अध्ययन गर्नुभएको छैन सर?
हजुर,
तपाईँ अधिवक्ता चाहिँ होइन, तर अधिवक्ता भनेरै बढी चिनिनुहुन्छ छैन, तपाईँ सो अध्ययन चाहिँ गर्नुभएको छैन त?
मैले त भनेको छैन अधिवक्ता। हजुर हो,
जस्तो यो बाबुराम भट्टराईजीले जब बोल्नुभयो रविको बारेमा, उहाँको जेल पनि सरुवा भयो। त्यस्तै उपसभामुखको बारेमा डाक्टर शेखर कोइरालाले बोलेपछि उहाँको पनि त्यो राजीनामा रोकिएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
कसको राजीनामा आयो?
उपसभामुखको राजीनामा गराउने कुरो थियो होइन, चर्चा थियो।
यस्तो छ, डाक्टर बाबुराम भट्टराईलाई बाबुराम भन्दा पनि भारुराम भन्न रुचाउँछु म। हुन त तिनको जस्तै टोपी लगाएको छु, पहिला यो टोपी मेरो राम त हो होइन, म अहिले नेपालवादी हो।
तपाईँ पहिला माओवादी हो नि होइन?
पहिला को कहाँ थियो, तपाईँ पनि कुनै वादी हुनुहुन्थ्यो होला, त्यो त मैले तपाईँलाई सोधेको छैन नि है।
जरामा त जानु पऱ्यो नि सर।
ठिकै छ, त्यो अर्थ छैन
तपाईँ अहिले 50 वर्षको 40 वर्ष हुनुभयो, तपाईँ एकैचोटि 40 वर्षको त हुनुभएको होइन होइन?
होइन, त्यसको अर्थ छैन।
इतिहास त हेर्नु पऱ्यो नि।
बाबुराम र मेरोसँग माओवादीसँग केही सम्बन्ध छैन। अब बाबुराम भट्टराई जस्तो देशको पूर्व प्रधानमन्त्री भने काट्टो खाने एउटा भारुरामले तपाईँको चाहिँ ठुलो कुरा गर्न मिल्छ, कानुनभन्दा माथि कोही छ? उनी पोखरामा पनि हुँदा छुटाउन गएका हुन्, चलखेल गरेर चाहिँ तपाईँको धरोटीमा छुटाए। यो पटक पनि तपाईँको चाहिँ एउटा तपाईँको हुन्छ नि, अब यस्तो कैदी गरेर राखेको छ यस्तो कोठामा भन्ने कुरा। तपाईँलाई म रियालिटी कुरा के भन्नु, अन्नपूर्ण पोस्टले पहिलोचोटि सार्वजनिक गर्यो, रवि लामिछानेलाई एसीसहित बसेका छन्। जब त्यहाँ पत्रकारले थाहा पाएपछि उनीहरूले फोटो खिचेर भिडियो प्रमाण सबै कलेक्ट गरे, त्यसपछि बल्ल समाचार प्रकाशन गरियो। रातारात समाचार प्रकाशन भएपछि रवि लामिछाने सहकारी ठगले सबै कुराहरू एसीहरू दुनियाँ सारा हटाएर मलाई यस्तो राखेको छ भने। ए भारुरामलाई मेरो प्रश्न के हो भने तिमीलाई रवि लामिछाने भन्ने मान्छेको मात्रै चिन्ता, लाखौँ मान्छे जेलमा छन्, सबैको बारेमा थाहा पाउनु पर्यो। त्यहाँ सबै मान्छेलाई चाहिँ तपाईँको चाहिँ कस्तो सुविधा पाएका छन्, तिनलाई कस्तो रोग लागेको छ, हजारौँ लाखौँ मान्छेको चाहिँ स्वास्थ्य जाँच गर्नु पर्दैन कि भारुरामले चाहिँ रवि लामिछानेले भोलि बालुवाटार प्रकरणमा मलाई जेल हाल्छ भनेर बच्न खोजेका हुन् भारुरामले। त्यसले गर्दाखेरि जस्तै कैलालीमा तपाईँको हेर्नुहोस्, कैदी कैदी बिच मारामार भएर मान्छे मरेको थियो, त्यसको बारेमा त्यो राष्ट्रिय मानव अधिकार आयोग नामको कथित दलालहरूको चाहिँ अखडाले बोल्छ?
जेल सरुवा भएकोमा तपाईँको चित्त बुझाइ छैन हो?
होइन, जेल सरुवा भएको विषयमा त्यो उहाँको नैसर्गिक कुरा हो, यसमा टिका टिप्पणी गर्नु छैन। तर रवि लामिछानेले मात्रै, रवि लामिछानेले मात्रै, रवि लामिछानेले बस्न पाएन, रवि लामिछानेले चाहिँ मुटु कलेजो यस्तो भयो, रवि लामिछानेको रगत यस्तो भयो, यो देशमा अरू कैदीहरू चाहिँ जेलमा थिएनन्, तिनीहरू बारेमा प्रश्न उठाउनुपर्छ पर्दैन
उपसभामुखको बारेमा तपाईँको टिप्पणी केही छ?
होइन? उपसभामुखलाई मैले तपाईँको चाहिँ अस्ति 2 हप्ता 3 हप्ता अगाडि नै केपी ओली सहित उपसभामुख वर्तमान गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री नारायण काजी, रवि लामिछाने, बालकृष्ण खाँड लगायतका 16 जना भिआइपीहरूलाई मानव तस्करीको मुद्दामा मैले जाहेरी दिएको हुँ र मेरो जाहेरी हुलाकबाट दर्ता भएको छ। त्यही अनुसन्धानको सिलसिलामा प्रहरीले तपाईँको चाहिँ अनुसन्धान गरिरहेको छ। यस्ता मानव तस्करीमा लागेका मान्छेलाई उपसभामुख जस्तो गरिमामा राख्नु हुँदैन। त्यो पदमा तस्कर प्रमाणित 5 जना मान्छेलाई अन्तर्वार्तामा सामेल गराइदिनु भनेर पत्र लेखेका छन् तिनले।
उहाँ मानव तस्कर भन्ने प्रमाण छ हजुरसँग?
ती मानव तस्करीलाई कारवाही गर्नको निम्ति युवराज सफलले आवाज उठायो। त्यही छानबिनका क्रममा तपाईँको चाहिँ उपसभामुखलाई चाहिँ छानबिन गरिएको हो र त्यस्ता मानव तस्करी लागेका व्यक्ति उपसभामुखको वरीयतामा बस्न हुन्न। त्यही भएर तिनलाई चाहिँ महाअभियोग लगाउनुपर्छ भन्ने कुरा आएको। उनी फर्केपछि महाअभियोग लाग्छ। तर फेरि कुरो कहाँ आयो, मानव तस्करीको भिजिट भिसामा लागेका रमेश लेखकलाई हटाउनुपर्छ भन्ने दबाब आयो। त्यही भएर रोकियो भने चाहिँ हो, मानव तस्करीमा रमेश लेखकलाई पनि कारवाही गर्नुपर्छ, केपी ओलीलाई कारवाही गर्नुपर्छ। 10 जना स्पेन जाँदाखेरि तिनले गरेका होइनन्।
सफलजी नि, तपाईँले त पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीसम्मलाई हाल्नु भएको छ होइन मुद्दा, तर त्यो मुद्दा चाहिँ त्यति उछालिएन।
हो हो हो,
यो रविको मुद्दा चाहिँ किन बढी केन्द्रित हुनुभयो
त्यो त तपाईँहरू जस्तै मान्छेले गर्दा होला नि त।
हो र?
रवि लामिछाने हालभरि उहाँ यत्रो ठुल्ठुलो अक्षर हेडिङ बनाएर राख्नुहुन्छ।
यो देशमा भ्रष्टाचारी त एमाले काङ्ग्रेस माओवादीमा बढी होला नि सर।
मैले सदाचारी भनेको छु र नानीका बा देउवा केपी बाको चाहिँ अनुहार हेर्दैन, यिनलाई म ठेगान लाउँछु भन्ने रवि लामिछाने भन्ने एउटा सहकारी ठग हरि लन्ठुले के गर्यो? त्यही केपी ओलीको र प्रचण्डको गोडामा तेल मालिस गरेर गृहमन्त्री खा होइन, हामीलाई थाहा छैन। तिनले केही नगरेर म गृहमन्त्री खान्न भनेर उच्चस्तरीय भ्रष्टाचार छानबिन आयोग बनाएर चाहिँ केपी ओली, प्रचण्ड र देउवालाई चाहिँ मात्रै बयान लिएको भए रासोपा आज चाहिँ देशको ठुलो पार्टी बन्थ्यो। तर यिनी गोडामा तेल मालिस गरे कहिले आफ्नो नागरिकता काण्डलाई कसरी बचाउने, पासपोर्ट काण्डलाई, सहकारी काण्डलाई, भोलि शालिग्राम काण्डलाई बचाउन आउला, ड्राइभर घरबाट खसी मरेको छ त्यसको छानबिन पनि होला। अनि यिनले चाहिँ सधैँभरि तपाईँको चाहिँ
तपाईँले पासपोर्ट काण्डलाई पनि उठाउन खोज्नु भएको छ अहिले होइन?
होइन पासपोर्ट काण्ड त तिनको त सर्वोच्चमा यो तलवार, मैले तलवार झुन्डा राखेको छु, मैले तरवारले जतिखेर पनि तिनीलाई चेट गर्न सक्छ। त्यसले गर्दाखेरि मैले के भने
अब रासोपाको भविष्य चाहिँ के देख्नु भएको छ?
मैले तपाईँले के भने मैले पुरा किन गर्न खोज्दैछु भने यो देशमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अरू मधेसी दलले देश लुटे, अब हामी लुट्न दिँदैनौँ भनेर रासोपा आएको होइन। यो घन्टे दलालहरूले चाहिँ कसरी लुट मचाएको छ यिनले। देख्नु अस्ति मात्र एकजना नक्कली तपाईँको चाहिँ डाक्टर बोक्ने एकजना कणेल थर्काको एकजना मान्छे पक्राउ परेका छन्। नक्कली सर्टिफिकेट बनाउने, सहकारी ठग्ने, बलात्कार गर्ने, दुनियाँ दुई नम्बरी गर्ने जति घन्टे ग्याङमा छिरेका छन्। अनि यस्ताबाट परिवर्तनको आवाज गर्न सकिँदैन। म एउटा कुरा के भन्छु भने यदि तपाईँ कसैलाई गलत काम गरिस् भनेर तपाईँ खबरदारी गर्न चाहनुहुन्छ भने पहिला आफै इमान्दार नैतिकवान बन्नुहोस्। तपाईँले अर्कोलाई चोर भन्नको लागि तपाईँ विद्वान बन्नुपर्छ। तपाईँ चोर भएर अर्कोलाई चोर भन्न पाउनुहुन्न तपाईँले। त्यसले गर्दाखेरि रासोपाले केही लक्षणबाट लाउनेवाला छैन। दुईवटा श्रीमती राख्ने, तिनवटा राख्ने, कोही गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, कोही बिहे नै नगरिकन बच्चा पाउने भन्ने यस्ता यस्ता तपाईँको चाहिँ छट्टुलालहरू चाहिँ त्यहाँ छन्। त्यसले गर्दाखेरि रासोपाले केही गर्दैन।
अहिले यो
अब रासोपा भन्ने त्यो पार्टी पनि होइन, अपराधीहरूको ग्याङ हो होइन। अब यो देशमा सच्चा ढङ्गले काम गर्नुपर्छ, त्यसमा युवराज सफल तयार छ।
वैकल्पिक शक्तिको खाँचो हो कि होइन सर नेपालमा?
वैकल्पिक शक्ति भनेर घन्टे ग्याङ मात्रै छ त। तपाईँ वैकल्पिक, म वैकल्पिक, जो पनि हुन्छ होइन। देशको कानुन मान्नुहुन्छ कोही?
अब तपाईँ धरान जस्तो सुन्दर नगरीमा हुनुहुन्छ होइन, हर्क साम्पाङज्यूले पनि पार्टी खोल्ने 2-3 महिनामै दर्ता हुने कुरो छ
हजुर होइन, त्यो मलाई थाहा छैन। होइन, ठिक छ, त्यो हर्क साम्पाङ
उहाँको पनि चाहिँ। उहाँहरूको एउटा संस्कृति पार्कमा अस्ति आर्मीहरूको एउटा भेला थियो, त्यस भेलाले चाहिँ के निर्णय गरेको छ भने उहाँहरूको कति अधिकारीको त्यहाँ भेला हुने आर्मीहरूले चाहिँ के भन्नुभयो भने भूपो आर्मीहरूले चाहिँ हामीले अब 3 महिनाभित्रमै अब खोला सङ्लो बनाएर भएन, मुहानै सङ्लो गर्नुपर्ने भयो, धरान मात्रै बनाएर भएन भन्ने कुरो छ।
होइन, यस्तो छ,
अब रवि बाहेक चाहिँ उहाँहरूको कुरो पनि के छ भने रविप्रति चाहिँ अलिकति पोजिटिभ देखिएको छैन त्यो टिम चाहिँ। हर्क, बालेन, कुलमान घिसिङ लगायतका व्यक्तिहरू मिलेर चाहिँ वैकल्पिक पार्टी खोल्ने भन्ने कुरा छ। यदि खोल्यो भने त्यो पार्टी कस्तो बन्ला तपाईँको विचारमा?
होइन। अब के अरे चाहिँ हर्क साम्पाङले पार्टी खोल्ने नहुने, उसले राजनीति गरेन नहुने भन्ने कुरा होइन, उहाँको अधिकार हो, म यसमा टिका टिप्पणी छैन। तर पार्टी खोल्दैमा आज पो हर्क साम्पाङ कुनै पार्टीमा छैनन्, ए झोलेहरू मासुभातीहरू भन्ने सजिलो होला, गुइठेहरू भन्ने गाली गर्नु होला। भोलि आफै गुइठे भन्नुपर्छ, आफै झोले भन्नुपर्छ, आफै मासुभाते भन्नुपर्छ, कतिको सहज होला। बालेनहरू हिजो तपाईँको चाहिँ झोलेहरू भन्ने गाली गर्थे, ए ज्ञानबहादुर शाही जस्ता ठगहरू इन्डियाको चाहिँ सेनाको चाहिँ हतियारको अडिट गर्छु भन्ने ठगहरू हिजो के भन्थे भन्दाखेरि ए झोलेहरू भन्थे, हामीलाई झोले भन्थे। आज उनी आफै झोला बोक्दैछन्। त्यसले गर्दाखेरि राजनीतिक पार्टी खोल्दाखेरि तपाईँको चाहिँ त्यो पनि चोरै भयो क्या, सानो ठुलो चोरै भयो क्या। जसले पनि देश लुट्नको लागि ठग्नकै लागि चाहिँ राजनीति गर्ने हो भन्ने छ। त्यसले गर्दा
हर्क साम्पाङले पार्टी खोल्यो भने त्यो पनि चोर पार्टी नै हुन्छ।
अनि उहाँ चोर पार्टी होइन भने प्रमाण के हुन्छ त?
यत्रो राम्रो
हिलोमा छिरेपछि त उहाँलाई हिलो त लाग्छ नै किन?
त्यो त नुहाउन सकिन्छ नि त बाहिर निस्केर।
हजुर,
हिलो सफा गर्नलाई त हिलोमा पस्नु त पर्यो होला नि।
रवि लामिछाने त्यही भन्थ्यो, देखियो उनले हिलो ल्याएर चाहिँ गोबर लाएर निस्के, दुङदुङ गनाएर।
भन्नाले तपाईँ चाहिँ मेयरमै दोहोरिनु ठिक हो, पार्टी खोल्नु ठिक होइन भन्ने कुरो हो।
होइन, त्यो उहाँको व्यक्तिगत कुरा हो। तर चाहिँ बालेन चाहिँ म राजा हो सबै आऊ म कहाँ भन्ने, हर्क गए मै ठुलो सबै आऊ भन्ने, अरू म चुम्बक हो तिमीहरू फलामो टाँसिन आऊ भन्ने, यस्ता अहमताको भावले चल्दैन।
अब चाहिँ के त अब यो नेपाललाई अब यो निकास दिनु पऱ्यो भने चाहिँ अब हर्क साम्पाङसम्म अब दलदलमा फसेको एउटा चोर हुन्छ भने अब निकास चाहिँ के हुन्छ त? अब एमाले काङ्ग्रेसमा अब त्यस्तै, हर्क साम्पाङमा त्यस्तै,
निकास होइन, ठिक छ।
तपाईँको पार्टी पनि चलेन फेरि, तपाईँको पार्टी पनि चलेको छैन फेरि,
अब के हुन्छ त? अब के हुन्छ? अब
मैले कुनै पार्टी चलाउन लागेकै छैन, ठिकै छ।
तपाईँको पार्टी पनि छ। मैले
मैले त्यो पार्टीको कुरै गरेको छैन, देश र जनताको कुरा गर्छु। ठिक छ, हर्क साम्पाङ, कुलमान घिसिङहरू होइन, त्यसपछि बालनहरू, यी सबै मिलेर देश र जनतालाई केन्द्रबिन्दु बनाएर केही गरे भने निचोड पाउला। तर यहाँ फेरि आफ्नो दिमागले चल्ने कोही छैन नि। म अहिले धेरै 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 म टिका टिप्पणी गर्दिनँ।
परिचालित, सबै परिचालित।
बालेनहरू अमेरिकाले परिचालन गरेको छ।
तपाईँ हर्क साम्पाङको बारेमा बोल्नु भने गाली खान्छु भनेर डराउनु भएको हो
सुन्नु सुन्नु, किन डराउने हर्क साम्पाङसँग? म डराउने किन? अहिले फोन लगाउने लगाइदिन सक्ने दम भएको मान्छे हो। दुई पाँच चार पटक फोनमा बोले पनि छु म, भेटिनँ होला अलग कुरा होइन। तपाईँको चाहिँ कुलमानहरूलाई देख्नुभयो, अब एमसिसी ल्याउन भूमिका खेल्ने मान्छे अब कुन देशले चलाएको छ कि छैन भनेर म बोल्दिनँ। अब बालेनहरू अमेरिकाले चलाइरहेको छ कि युरोपले चलाइरहेको छ, प्रश्न भइरहेको छ।
भन्नाले हर्क साम्पाङले एक्लै पार्टी खोल्नु पर्यो, कुलमान र बालेनसँग मिल्नु भएन भन्ने।
होइन, हिजो को कहाँ के कसको कहाँ अडियो के समय फेरो छैन, तर देशको झन्डा बोकेर नेपाली माटोलाई कसम खाएर काम गर्ने प्रतिबद्धता जनाऊ र सबैलाई समेटेर जाउँ भनौँ न। हर्क साम्पाङले म राजा हो तिमीहरू सब कार्यकर्ता भन्छ भने हामी किन लम्पसार पर्ने? कुलमान घिसिङले म राजा हो तिमीहरू प्रजा हो भन्छ भने तिनका हामी किन जाने? बालेनले म राजा हो, मेरो हिँडाइ पनि राजाको जस्तो छ, मेरो खाइपाई पनि राजाको जस्तै छ, म राजा हो भने कालो चस्मा ढल्काएर ढाका टोपी लाएर हिँड्दैमा दारी मुसारेको भरमा हामीले तिनलाई नेता मान्न जाने? यिनीहरू त सेलिब्रेटी हो, चाहे हर्कजी होस् चाहे त्यो बालेन होस् होइन, कुलमान सेलिब्रेटी लिडर हो यिनीहरू।
अब युवराज सफलले चाहिँ विरोध मात्र गर्ने, मुद्दा मात्र हाल्ने कि अब निकास पनि दिने, त्यो पनि दिनु पऱ्यो नि।
हामी भनेको त हिजो 10 वर्ष हामी सुन्नु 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 हामी 10 वर्ष सुन्नु हामी 10 वर्ष जनयुद्ध 19 जनआन्दोलन लडेर हामी जनताका बिचमा फिल्डबाट लडेर कमान्ड सम्हालेर आएको मान्छे हो, हामी भगौडा होइन। त्यसले गर्दाखेरि सबैले व्यक्तिगत स्वार्थहरू त्यागेर देश र जनताको स्वार्थ अगाडि बढाएर काम गऱ्यो भने सफल होइन्छ। तपाईँले भन्नुभयो ठिक छ, मुद्दा हाल्नु पनि ठुलो कुरा हो नि।
हो।
भ्रष्टाचारीहरू यहाँ छन् है भनेर जनतालाई सन्देश दिने कतिपय छानबिन भएका छन्, कारवाही भएका छन्। सधैँभरि मुद्दा मात्रै हालेर त नबसौँला म, यो देश हाँक्नुपर्छ। त्यसको लागि जनतालाई त भन्नु पऱ्यो नि त, म सुशासनको पक्षमा छु, म भ्रष्टाचारको विरुद्धमा छु है भनेर आफ्नो परिचय दिने हो। मैले आफ्नो परिचय दिने काम मात्रै गरेको हो। देश बनाउनको निम्ति चाहिँ तपाईँ हामी सबै साझा मिलेर जानुपर्छ। तर कोही कसैलाई राजा मानेर, कोही मान्छेले चाहिँ मन्त्री प्रधानमन्त्री ठुलो मान्छे मानेर कसैको कार्यकर्ता बनाएर युवराज सर हिँड्नेवाला मान्छे होइन।
हर्कपात स्तम्भ पनि धरानमा त स्थापना भइसक्यो होइन। उहाँले एउटा स्ट्याटस लेख्दाखेरि हजारौँ मान्छे चाहिँ उपस्थित हुन्छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, अब त्यो होइन, त्यसो त तपाईँको सनी लियोनको पनि कति लाखौँ करोडौँ फ्यान छन्, तिनले के गर्छन्? तपाईँको चाहिँ अर्को होइन होइन, मैले भन्न खोजेको फेसबुकमा कसले लाइक कमेन्ट गर्ने भन्ने कुरा गर्नु हो नि त मैले।
तपाईँले हर्क साम्पाङलाई सनी लियोनसँग जोड्नुभयो नि त, कम्पेयर गर्नुभयो त्यसरी होइन नि। उहाँको त प्रत्यक्ष भेला हुन्छ नि पब्लिक त।
होइन सुन्नु न, त्यसपछि आएर बालनको कति कति फलोवर्स छन् होइन, रवि लामिछानेका पनि थिए होइन। अब तपाईँको त्यो इन्डियाको राम रहिम भन्ने एउटा चाहिँ जोगी थियो, त्यो बलात्कारी केसमा जेल पऱ्यो, त्यसले पनि करोडौँ मान्छे लिएर हिँड्थ्यो। त्यसरी म भिडमा विश्वास गर्दिनँ,
तपाईँको दिमागमा चाहिँ नेगेटिभ बाहेक केही छैन क्या?
नेगेटिभ होइन, म भिडमा विश्वास गर्दिनँ। फेसबुकमा यति फलोवर्स छन्
हर्क साम्पाङ भिडको पछाडि होइन, भिजनको पछाडि लाग्ने मान्छे होइन र?
होइन, त्यो मैले उहाँ त भिड पनि त लिएर हिँड्नु भएको नि त।
हो नि त, त्यो भिजन भएपछि त भिड पनि हुन्छ नि।
युवराज सफल जस्तो वान म्यान आर्मी भएर हिँड्नु भएको छ र उहाँ
म वान म्यान आर्मी त हो नि, हिजो एक्लै चुनाव लडेर जित्नुभयो होइन।
होइन, अहिले भन्दैछु क्या म, त्यो त थाहा छ हिजो विगत उहाँलाई कसरी महानगरपालिकाबाट निकाले, कहाँ कहाँबाट घोकेट्याक लाए, के गरे भन्ने कुरा थाहा छ होइन। तर जे होस् उहाँ काम गर्ने मान्छे हो।
उहाँको श्रमदान अभियानलाई चाहिँ कसरी हेर्नुहुन्छ?
श्रमदान भनेको एउटा कुरा नि, अब हर्क साम्पाङ भनेको धरान उपमहानगरपालिकाको मेयर हो। मेयर भनेको के हो? मेयरले सिस्टम अनुसारको काम सम्पन्न गर्ने हो नि। उहाँ आफै तपाईँको हलो जोत्न जाने एउटा कुरा नि, उहाँ आफै ढुङ्गा बोक्न जाने, गिटी बोक्न जाने। एकचोटि काम गरौँ भनेर जनतालाई हौसला बढाउनको लागि उहाँ आफैले काम गर्नु राम्रो कुरा हो। यहाँ गफाडीहरू चोर फटाहरू हाई हाई गरिराखेका छन् सधैँभरि। उहाँ त्यही घोटिँदाखेरि अरू नीति निर्माण बनाउने कुराहरू हो, विकास निर्माणका योजना बनाउने कुराहरूमा कतै अफिसका आफ्नो अफिसियली काममा चाहिँ ध्यान नदिएको हो कि उहाँले, अथवा उहाँलाई त्यता समय नदिएर घाटा भइरहेको छ कि? उहाँलाई आज तपाईँको चाहिँ उपमेयरलाई चाहिँ मिलाउन सक्नु भएको छैन। अरू चाहिँ वडा अध्यक्षहरूलाई मिलाउन सक्नु भएको छैन।
तपाईँ पुरानो पार्टी माओवादी भएको कारणले उपमेयरको माया चाहिँ अझै रहेछ है तपाईँ।
माया होइन क्या, मैले के भन्छु भने हर्क साम्पाङ जिन्दाबाद भनेर एक मतले निर्णय गरौँ न। उहाँ जस्तो मान्छेलाई विवादमा किन पार्ने? न कुनै पार्टीको झोला बोकेको छ उसले, न कुनै नेतालाई खुसी पार्नु परेको छ उसले। अनि हाई हाई भएर चाहिँ उहाँले काम गरोस् भन्ने मेरो चाहना हो। अनि बालनले पनि देख्नु भएन मै राजा हो भन्ने, हर्कजीले म राजा भन्ने, थाहा छ त।
भनेपछि तपाईँ पनि एमाले काङ्ग्रेस माओवादीको कित्तामा हुनुहुन्छ, यो ढुङ्गे मेयर भन्नुहुन्छ क्या उहाँहरूले पनि, तपाईँ पनि त्यही कित्तामा रहेछ होइन?
सुन्नु मेरो कुरा, मैले त्यो भनेको छैन। उहाँ काम गर्ने मान्छे त उहाँले एकचोटि लिडरसिप गर्ने हो क्या, आफ्नै लिडरले गएर काम गरेपछि अरूलाई पनि जोस जाग्छ नि त त्यहाँ। तर सधैँभरि त्यहीँ खटिँदाखेरि अरू काम मेयरको काम कर्तव्य के हो भन्ने कुरो, ढुङ्गा बोक्नु, गिटी बोक्नु, काम गर्नु मात्रै त्यो त छ त उहाँको हो। एक्स्ट्रा छ, हप्ताको एकचोटि मात्रै गर्दा पनि त हुन्छ होला। उहाँले गरेको कामलाई नराम्रो मैले भनेकै छैन, तर पनि अरू महत्त्वपूर्ण कामहरू गर्न छुटेको पो छ किन होइन? त्यसले गर्दाखेरि उहाँले सबैको चित्त बुझाएर लान सक्नुपर्छ। काठमाडौँको मेयर देख्नु भएन, आफू राम्रो अरू सब नराम्रो भनी झोले भन्ने, अनि एकजना मेयरले भनेर हुन्छ? यो दलीय सिस्टम हो, यहाँ बहुमतमा मन जितेर काम गर्नुपर्छ।
संसार
तपाईँलाई थाहा छ त बजेट कहिले आयो? हर्क साम्पाङको बजेट आयो, कति ल्याउनु भयो, कहिले आयो? काठमाडौँमा ढिलो भयो, मेयर साहबलाई उसै त असफल पार्न खोजेन भने चाहिँ
पार्टीले निर्देशन दिन्छ बजेट ल्याउन हुँदैन भनेर, अनि वडाध्यक्षहरू त पार्टीकै छन् नि सर।
यस्तो यस्तो एउटा कुरो के बुझ्नु पऱ्यो भने नि, हर्क साम्पाङजीले स्वतन्त्र जित्नु भएको छ, उहाँलाई सेल्युट छ हो, तर म राजा हो, म सबै मैले गर्छु भन्नु हुँदैन। यो होइन, एउटा बहुमतीय प्रणालीमा गइसकेपछि सबैको मत लिएर सबैको मन जितेर जानुपर्छ।
हर्क साम्पाङले आफूलाई राजा ठान्नु भएको छ,
अब फटा नै भए पनि नमस्कार वडा अध्यक्षज्यू त भन्नु पर्यो त, चोरै भए पनि नमस्कार वडा अध्यक्षज्यू त भन्नु पर्यो त। अनि किन आफू एक्लै गर्न चाहिँ उत्तर कोरियाको जस्तो हुनु पर्यो, किम जङ उन जस्तो हुनु पर्यो? त्यो बेला छैन। अनि हजुर नमस्कार भित्री भन्नु बाहिर त नमस्कार हजुर चोरै वडा चोर अध्यक्ष भन्नु त वडा अध्यक्ष भन्नु त भएन नि त, वडा अध्यक्षज्यू नमस्कार ठोक्नु पर्यो भनेको अर्थ हामी लोकतान्त्रिक प्रणालीमा छौँ, सबैको मन जितेर काम गर्नुपर्छ। दुधले नुहाएको को छ?
तपाईँ हर्कवादलाई मान्नुहुन्न त्यसो भए?
कुनै दस्तावेज आएको छ
हर्कवाद उहाँको त श्रम, संस्कृति, प्रकृति, प्रविधि भनेर आइसक्यो।
होइन? उहाँको होइन, हर्कवाद कोही दस्तावेज बनाएर कोही फिलोसफी बनाएर त्यो प्रमाणित भएर आएको छ र?
तपाईँ अघि त्यहाँ घुम्नु भएन क्या, त्यो भित्र थियो,
मार्क्सवाद सुन्नु, मार्क्सवाद, लेनिनवाद, माओवाद भने जस्तो हर्कवाद, नेपालवाद आएको छ।
त्योभन्दा माथि भइसक्यो भन्ने कुरो छ उहाँको।
कसले भने? उहाँ आफैले भने हो? उहाँ होइन। मैले अब मलाई महाराजा घोषणा गरिदिने, नेपालको सबभन्दा बढी मान्छेलाई मुद्दा हाल्ने मान्छे हो म, मुद्दा राजको सम्राट भन्ने मैले घोषणा गरिदिने।
तपाईँलाई सम्राटै भन्छन् नि, तपाईँले नभने पनि अरूले भन्छ।
त्यो आत्मा अरूले भने ठिक छ, हर्कजी आफैले भने जस्तो मलाई लाग्दैन होइन। अरू कुरा ठिक छ, उहाँ
उहाँलाई श्रम पिता र हर्कवाद चाहिँ अहिले स्थापित नै भइसकेको छ धरानमा चाहिँ।
मैले यति कुरा मैले मान्छु, धरानले मान्छ त के ठिक छ त, नेपालले पनि माने होला, त्यो राम्रो कामको त केही छैन। तर उहाँलाई तपाईँको के छ भने एउटा कुरा उहाँको, उहाँ विकास प्रेमी मान्छे हो होइन। हर्क साम्पाङ भनेको भुइँबाट आएको भुइँ मान्छे हो। हिजो एक चुनाव भोट माग्दा पनि एक्लै पागल जस्तो कराइ हिँड्ने, दुनियाँ गरेर जनताले जिताए होइन। हिजो त्यही अधिकारको लागि बिचरा ऊ मेयरलाई भेट्न जाँदाखेरि, अर्को मन्त्रीलाई भेट्न जाँदाखेरि उसले कति स्ट्रगल गरेको छ I know होइन, त्यो कुरो मलाई थाहा छ। तर उहाँले म आफू ठिक अरू सबै बेठिक भन्नु हुँदैन। उहाँ दुधले नुहाएको उहाँ मात्रै हो र भने उहाँ म ठिक छु, म गर्छु, अरूलाई पनि समेटेर लान्छु भन्नु पर्यो। हामी त उहाँ सफल भएको देख्न चाहन्छौँ नि
हर्क साम्पाङको पार्टीमा प्रस्ताव भयो भने तपाईँ आउनुहुन्छ कि आउनुहुन्न?
होइन। युवराज सफलले प्रस्ताव गर्दा उहाँ आउने कि नआउने? अनि हर्क साम्पाङको बालनको म झोले बन्नुपर्ने, म आफै लत्रेर जानुपर्ने आवश्यक छ
तपाईँलाई नि एउटा भ्रम चाहिँ छ क्या है सफलजी, नरिसाउनु होला, म जतिको राम्रो मान्छे कोही छैन।
के? के कुरा के को मैले राम्रो भनेको छैन, सबैजना मिलेर जानुपर्छ भनेको छु मैले। मैले हर्क साम्पाङलाई चाहिँ महासचिव, बालनलाई पार्टी अध्यक्ष प्रस्ताव गरेँ होइन। आउनुहोस् तपाईँहरू, पद लिनुहोस्, खानुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेको छु त मैले।
तपाईँले प्रत्यक्ष भेटेरै राख्नु भएको थियो प्रस्ताव,
मैले सामाजिक सञ्जालबाट अन्तर्वार्ताबाट राखेको हो, थाहा छैन।
उहाँले स्वीकार्नु भएन।
त्यसले गर्दाखेरि हामीले आफूमा भएको अहमता, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, आफूमा
अहिले पनि त्यो कुरामा तपाईँ अडिग हुनुहुन्छ? अध्यक्ष र सचिव मान्न तयार हो तपाईँ? महासचिव मान्न?
म पार्टी सर्वोच्च नेता हुन्छु, उहाँहरूलाई अध्यक्ष पदाधिकारी बनाइदिन्छु।
अध्यक्ष चाहिँ बालेनलाई बनाउने, महासचिव हर्कजीलाई, तपाईँ सर्वोच्च नेता।
बनाउन तयार, हर्क बनाउन तयार, म बनाउन तयार। म त यत्रो वर्ष पार्टी अध्यक्ष भइसकेँ, उहाँहरूलाई बनाउने हो नि त, पद दिने हो नि त काम गर्ने मान्छेलाई। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के हो भने हर्क साम्पाङजी स्ट्रगल गरेर आएको नेता हो। मैले देखेँ उहाँले कहाँ कहाँ के के बनाउनु भएको थियो, मैले सबै देखेँ। अब धरानमा हिजो खानेपानी नभएर मान्छे कहाँ कहाँ कुल हुन्थे, आज पानीले धरान बगाउँछ कि भन्ने चिन्ता छ। यति धेरै काम गर्नुभएको छ उहाँले। काम गर्ने मेयर हो भन्छु म, कुनै स्टन्ट गरिराखेको छैन।
अब उहाँलाई जिरो लेभलमा, ग्रास लेभलमा बसेर, लो प्रोफाइलमा बसेर काम गर्न मन लाग्यो भने हामीले सुटेड बुटेड लाएर हिँड त भन्नुभयो,
हुन त सर त धेरै बिजी हुनुहुन्छ होला, त्यो कोकाको शिरमा चाहिँ एकचोटि पुग्नु होला क्या मुहानमा, जहाँ चाहिँ गिनिज बुकमै उहाँको नाम लेखिएको छ होइन, त्यहाँ आइसक्यो।
ठिक छ। ए गिनिज बुकको सर्टिफिकेट आइसक्यो, त्यो चाहिँ मलाई जानकारी छ।
तपाईँको गोरा ब्रिटिसहरूले नसकेको चाहिँ पानी ल्याउनु भएको छ कि त्यहाँबाट 98 दिनमा होइन।
अनि ठिक छ, उहाँ मैले भनिसकेँ त, उहाँले नेपाल सरकारको बजेट बचाएर अहिले कुनै तस्करहरूलाई दिए भएदेखि अर्बौँ खर्बौँ खाएर पनि मेलम्ची जस्तो बनाइसक्थे, तर उहाँले धरानमा पानी त ल्याउनु भएको छ नि त, होइन? उहाँको सपना पानी ल्याउनु चाहिँ पानी ल्याउनु भयो, होइन? अब सायद मेरो विचारमा एक कार्यकाल उहाँ मेयरै भएर गरे राम्रो, होइन?
पार्टी खोल्ने चाहिँ दुस्साहस नगरे हुन्छ भन्ने कुरो हो तपाईँको।
त्यो त उहाँलाई नेपालमा आज पो हर्क कुनै पार्टीमा छैन, जय नेपाल नमस्कार गरेका छन्। पार्टीमा त पनि झोले रहेछस् है भन्छन्, आदि मान्छे साइड लाग्छ है, तपाईँलाई खोज्छन् कि मलाई खोज्छन् कि अर्कोलाई खोज्छन्। नेपाली जनता भनेको भेडा हो क्या,
भनेपछि एमाले काङ्ग्रेस माओवादी नै ठिक छ भन्ने कुरो हो तपाईँको। अब
कुनै चोर पार्टी ठिक छैन नि, ठगै ठग्छ होइन?
के गर्ने त सर? अब तपाईँको पार्टी पनि अगाडि आउँदैन, अब हर्कलाई पनि पार्टी खोल्न दिनुहुन्न तपाईँ।
त्यो नेपाली जनताले निर्णय गर्छन् नि त, त्यो कसलाई अगाडि ल्याउने कसलाई पछाडि ल्याउने त्यो नेपाली जनताले निर्णय गर्छन्। नेपाली जनताभन्दा ठुलो त म होइन। जनताले के गर्छन्, कुन पार्टी ल्याउँछ, जनताको कुरा हो। मैले भनेको हुन्छ कि हुँदैन मतलब छैन, तर देश र जनताको सेवा मैले गर्ने हो नि। मन्त्री होला म, सांसद होला नहोला छोडिदिनुहोस् न, देश रहन्छ कि रहँदैन भन्ने कुरा हो।
सो सफल छ नि हर्क, बालेन, रवि, कुलमान, महावीर पुन जस्ता व्यक्तिहरू मिल्यो भने चाहिँ पुराना पार्टीहरूलाई उहाँको पार्टी रासोपा भनौँ न, रविलाई छोडिदिउँ ल,
रवि लामिछाने एउटा कैदीको कुरा नल्याएर नमिसाउनु। कहाँ तपाईँको चाहिँ रवि लामिछाने एउटा कैदी, अनि कहाँ हर्क साम्पाङ यत्रो चाहिँ काम गर्ने हो, बेइज्जत नगर्नु न मान्छेको यार।
रासोपा सहित क्या रविलाई हटाइदिएर त्यो मिल्यो भने वैकल्पिक शक्तिले अलिकति धक्का दिन सक्छ कि सक्दैन?
राष्ट्रसभा कुरा नगर्नु। राष्ट्रिय ठग पार्टी हो क्या, राठपा हो क्या त्यो, राठपा राष्ट्रिय ठग पार्टी हो क्या त्यो। त्यस्तो ठग पार्टीको कुरा नगर्नु
तपाईँको लागि त्यो पार्टी चाहिँ डेट एक्सपायरै हो।
त्यो छोड्दैन। त्यो कोही दुईवटा श्रीमती, कोही तिनवटा श्रीमती, कोही चाहिँ अब के अरे चाहिँ बच्चा नजन्माउनु, बिहे नगरेर बच्चा जन्माउने, कोही बिहा गर्ने, त्यहाँबाट चाहिँ लभ गर्ने, बिहे नगर्ने, त्यस्तो पार्टी लाज मर्छ।
तपाईँ त पार्टी पनि हाँकिसकेको व्यक्ति, एउटा राजनीतिक तपाईँ त पोलिटिसियन पनि हो होइन, विश्लेषण पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर,
हर्कजीले पार्टी खोल्नुभयो भने चाहिँ कसरी खोल्दा ठिक होला तपाईँको विचारमा? सुझाव दिनु पऱ्यो भने
अहिले उहाँको पार्टी खोल्ने बेला भएको छैन। उहाँलाई भोलि 6-8 महिनामा सिध्याइन्छन्, ल सिध्याइन्छन् नि, अनेक गर्छन् नि।
कसरी सर?
एउटा भ्रष्टाचार काण्ड भन्छन्, के भन्छन्, डामेपछि सकियो। अहिले पो उहाँ तपाईँको चाहिँ स्वतन्त्र हुनुहुन्छ, टक्क सपोर्ट छ उहाँलाई, पार्टीका कार्यकर्ताहरू पनि पछि लागेका छन्, गरेका छन्। पार्टी खोल्न सक्छ अनि यहाँ त पार्टी नै हो नि त। चोर हो, तर कुन चाहिँ चोर इमान्दार हो कि अलिक थोरै इमान्दार अलिक बढी फटा चोर भन्ने कुरा मात्रै हो क्या। अहिले मलाई पनि पार्टी खोल्ने त चोरै हो भन्छन्, बुझ्नुभयो? अहिले पार्टी त पनि चोरै हो, ठगै हो भन्छन् अहिले।
सर अहिले तपाईँ त कानुनमा पनि अलिकति दखल राख्ने भयो भने जस्तो अहिले हर्क साम्पाङलाई जो सहयोग रकम आएको छ नि त्यसलाई चन्दा भने पनि, सहयोग रकम जे भने पनि, दान भने पनि, त्यो चाहिँ उहाँ चाहिँ स्थानीय प्रमुख भइसकेपछि चाहिँ सिडिओबाट अनुमति लिएर मात्रै त्यो पैसा चाहिँ जम्मा गरेर मात्रै खर्च गर्नुपर्ने भन्ने थियो।
हजुर,
यसमा तपाईँको टिप्पणी के छ?
मैले सुनेअनुसार चाहिँ के हो भने हर्क साम्पाङले काम गरिरहेको छ, उनी श्रमदान भनिराखेका छन्, तर यति उति बजेट निस्किएको छ, अनियमितता भयो भन्ने कुराहरू बाहिर आएको छ। यथार्थ महालेखा परीक्षकले बोल्ला, अरू निकायहरूले बोल्ला, होइन? यो देशमा छानबिन गर्ने निकाय होला। त्यतिकै एउटा व्यक्तिलाई त्यति दुःख गरेर इमेज बनाएको इमेजमा हामीले धावा बोल्न हुन्न, होइन? हर्क साम्पाङ बन्नको लागि पनि धेरै उहाँले चाहिँ मिहिनेत गर्नुभएको छ।
जस्तो तपाईँलाई म थपिदिन्छु, हजुरलाई म यसमै जोड्दै, जस्तो प्रदेश सरकारले चारकोसे झाडीबाट पानी चाहिँ ल्याउन खोजेको थियो कि 7 करोड बजेटमा चाहिँ दिनको चाहिँ 60 लाख लिटरसम्म आउने भन्ने छ, त्यो चाहिँ उहाँले अडिट खोज्नुभयो कि। अनि उहाँको जुन मैले 98 दिनमा ल्याएको पानी भने नि त्यसको पनि अडिट खोजेको छ क्या पार्टीले। यो त हामी दिन्छौँ, प्रदेश सरकारको त अडिट छ, तर तिम्रो कोकाको पनि ल्याउ न त अडिट भनेको छ कि। त्यो चाहिँ कापीमा लेखेको त अडिट हुँदैन, ब्याङ्कमा डिपोजिट छैन। अब तपाईँ सायद मुद्दा हाल्नुहुन्छ होला हर्कजीलाई पनि, तपाईँ त मुद्दा भनेपछि त लागिहाल्नुहुन्छ।
होइन, अहिले होइन, यस्तो छ, नेपालको निकाय छ, राज्य छ, दुनियाँ छ, होइन? अब जस्तै गरी मलाई एकजनाले पनि भन्थ्यो, के भन्थ्यो भने ठिक छ हर्क साम्पाङले अब श्रमदान त गरे हो, ल मान्छे पो श्रमदान होला त, बाटो बनाउनु पर्ला, सिमेन्ट चाहियो, पुल बनाउनु पर्ला, सामान चाहियो, गिटी ढुङ्गा चाहियो, दुनियाँ चाहियो, त्यो खरिद गरे। अब यहाँ मासु चिउरा खाएको कुरा पनि उठाएका छन्। अब भोगभोगै गर्नु त, खाँदै नखानु भन्ने छ र, तर कुन ढङ्गले हिसाब किताब त होला नि त,
कम्तीमा त्यसलाई चाहिँ ब्याङ्कबाट डिपोजिट गरेर नगर कोषमा राख्दै हुन्थ्यो भन्ने कुरोहरू छ कि।
होइन? यस्तो म के भन्छु भने तपाईँ अरूलाई सिस्टम सिकाउन चाहने भए आफू पनि सिस्टममा चाहिँ बस्नुपर्छ। नत्र म हर्क साम्पाङलाई मेयर किन ठेकदार हर्क साम्पाङ भनिदिउँ न त। म मेयर भएपछि त उहाँले कुनै विधि प्रक्रिया लगाएर काम गर्दा पनि त होला।
भने नगर कोषमा पैसा जम्मा गरेको भए चाहिँ उपयुक्त हुन्थ्यो भन्ने कुरा हो तपाईँको।
अब कानुनले के भन्छ, उहाँले पारदर्शी राख्यो हुन्थ्यो, अनि काम गरे भनेर म गुणगान पनि गाउने, अनि भोलि उहाँलाई मुद्दा हाल्नु पऱ्यो भने विडम्बना हुँदैन।
तपाईँले यदि प्रमाण भेट्नु भने चाहिँ हर्कजीलाई पनि छोड्नुहुन्न।
ए मुलुकको राष्ट्रपति पूर्व राष्ट्रपतिलाई छोडेको छैन भने अनि अब एउटा मेयर हो
तपाईँले उहाँले उठाएको यो जुन सहयोग रकम छ नि यसको बारेमा चाहिँ डिटेलमा अध्ययन गर्नु भएको छैन क्या होइन सर?
होइन। अहिले मलाई त्यो अध्ययन गर्न आवश्यक छैन। उहाँलाई मैले मौका दिएको छु, उहाँले कम्तीमा पनि यो देशको निकाय र आफ्नो नगरवासीहरूलाई खुसी पाऱ्यो भने कोही माइकालालको टाउको दुख्दैन।
अहिले हर्क साम्पाङको बारेमा यति बोल्नुभयो, अब गाली खान तपाईँ तयार हुनुपर्छ, त्यो डरले चाहिँ होइन तपाईँलाई?
लाखौँ करोडौँ श्रद्धाञ्जली खाएर यत्रो मजाले मलाई फाइदा भइरहेछ। अर्को फाइदा हुन्छ सिधैमा कसैले मलाई गाली गर्छ भने नमस्कार गर्छु नि, म किन डराउने भने
तपाईँ त त्यो गाली सराप भनेको चाहिँ आशीर्वाद जतिकै हो है।
आशीर्वाद हो। जसरी तपाईँलाई थाहा छ हामीले खेतमा अन्नहरू लगाउँदाखेरि नि कम्पोस्ट मलहरू कुहिएका बिग्रेका लगाएर हालेपछि यस्तो राम्रो अन्न फल्छ नि। मलाई त त्यो गाली श्रद्धाञ्जली त एकदम मलको भएको छ, आनन्द भएको छ। मलाई त्यो गाली खायो भने मलाई निन्द्रै लाग्दैन। त्यसले गर्दा यस्ता गाली गलौजहरू म केही हो र त तपाईँको उहाँले मलाई गाली गर्नुभएको छ, म केही होइन भने मलाई किन गाली गर्ने? तपाईँलाई गाली गर्थ्यो होला नि। त्यसले गर्दाखेरि जसले गाली गर्छ म नमस्कार गर्छु, एकदम राम्रो गर्नुभएको छ, सधैँ गाली गर्नु। कोही त छ नि निःशुल्क युवराज सफललाई खबरदारी गरेको छ, न तलब दिन परेको छ, न मैले पैसा दिनु परेको छ, न भात खुवाउनु परेको छ, न मासु चिउरा खुवाउनु परेको छ, मैले न मासु भात खुवाउनु परेको छ, बिना फोकटमा मेरो ड्युटी गरिरहेको छ, नमस्कार गर्छु। मलाई त्यस्तो गाली गलौजले फरक पर्दैन। तर यदि कानुनभन्दा बाहिर गएर गर्नुभयो भने साइबर क्राइम पनि छ। यदि तपाईँलाई मैले लाग्न पऱ्यो भने फेरि 10 जुनी पनि छोड्नेवाला छैन। मैले अहिलेसम्म माफी मिना दिएको छु, कुन दिन मेरो सनक चढ्छ त्यतिखेर दनक दिन थाल्छु फेरि, यति चाहिँ म भन्छु। त्यही
सर अहिले जेन्युनली उठेको कुरा चाहिँ के छ भने 84सम्म चाहिँ हर्कजीलाई चाहिँ जेल लाने प्रपञ्च गरिँदैछ पुराना दलले भन्ने छ कि, त्यही कुरामा चाहिँ चन्दा रकममै त्यो कुरो चाहिँ आइरहेको छ कि।
तपाईँलाई एउटा कुरा भनिदिन्छु स्पष्ट, एकाध महिनाभित्र बालेन शाह जेल जान्छन् भनेर मैले भन्दै मैले उजुरी पनि अख्तियारमा हाले हो। अहिले बालेन शाह बोल्न बन्द भयो। बालेनका समर्थकलाई भाइहरू भन्न चाहन्छु म, युवराज सफल राखिदिनुहोस्। रवि लामिछानेलाई रवि लामिछाने कसरी के हो भन्ने कुरा मलाई थाहा थियो। बालेनका धेरै हजारौँ कमजोरी मसँग छ होइन। अनि ठुला पार्टीको के चाहना हुन्छ भने नयाँहरू आएपछि एउटा एउटा बाहना लगाएर हालिदिनु पाए हुन्थ्यो भन्ने हुन्छ। अनि हर्क साम्पाङलाई रेकर्ड नराखिकन खर्च गर भनेर त एमाले काङ्ग्रेस माओवादीले हराएको त होइन होला नि, के हो कि तपाईँले हरा हो कि होइन? होइन नि, हो उहाँ आफ्नो तरिकाले गर्नुभयो। बालेनहरूलाई पनि आफ्नो तरिका चल भने ती पार्टीका नेताहरूले भने हो र आफू कमजोरी गर्ने। उनले त के हुन्छ भने केही नभए पनि यो कसरी हिँडिरहेछ, सिधा हिँड्नु पनि यो ढल्केर हिँड्यो भने मुद्दा हालिदिन्छ। अब गर्नुहुन्छ के? अब चस्मा लाएर हिँडो, ढाका टोपी लाएर हिँड्यो भनेर मुद्दा हाल्न बेला आउँदैनन्। हर्कस केही नभए नि हर्क साम्पाङ चाहिँ काम मात्रै गर्छ, खोला गएर यो अफिसमा बसेन भने भोलि मुद्दा हालिदिन्छन् भनाइ गर्छ। कमजोरी खोजिरहेका हुन्छन्। नयाँ पार्टीहरू, नयाँ शक्तिहरू, नयाँ व्यक्तिहरूको विरुद्ध पुरानो पार्टीले कमजोरी खोज्छ अनि आफू कमजोरी गर्ने। अनि त्यो कमजोरी समायो भने अनि यसले मलाई फसायो भन्ने मिल्छ? त्यो मान्छेले कानुन बुझेर काम गर्नुपर्छ, जानेर काम गर्नुपर्छ।
मैले
त्यही भएर कुनै पनि बेलामा कुनै पनि बहानामा शीर्षकमा जेल हालिदिन सक्छन्, यो सम्भावना छ।
सिडिओलाई यो कुरा सोधेको थिएँ, क्यामेरामा चाहिँ बोल्नु मान्नु भएन, तर नगर प्रमुख भएपछि सिडिओको अनुमति लिएर मात्रै यो पैसा चाहिँ जम्मा गर्नु पर्थ्यो भन्नु।
मैले भने अघि मैले भने हर्क साम्पाङ राजा हो त, क्वेसन गरेको कारण त्यही हो। मैले उहाँ धरान उपमहानगरपालिकाको राजा हो, तर टोटल्ली त्यो सुनसरी जिल्ला होइन, यो सुनसरीको राजा त उहाँ होइन नि, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि मेयरले पनि कतिपय कानुन मान्नुपर्छ। उहाँले लेखेको पत्रहरू हेर्नुहोस्, पुरै गाउँले पारामा ठट्यौलीमा पत्र लेखिरहेको हुन्छ। त्यो
जनताले त्यही पुग्छ त्यसरी लेख्छु भन्नुहुन्छ,
ए बाबा त्यो ठिक छ, तर सिस्टममा फलो गर्नु पर्यो हर्कजी। मैले दुई तिनचोटि फोन गरेको थिएँ, तर अहिलेसम्म मैले भेटौँ यताउता भन्ने चाहिँ मलाई लागेको छैन।
उहाँले नचाहेर हो कि तपाईँले त्यसो भन्नुभएको?
होइन, उहाँलाई एउटा दम्ब होला नि त, मलाई पनि त दम्ब होला नि, म पनि चाहन्छु नि मान्छे हो र। बालवाला गृहमन्त्रीलाई पदमुक्त गरे मान्छे हो, देशको राष्ट्रपति प्रधानमन्त्रीलाई दायरामा ल्याएको मान्छे हो, आफूलाई पनि त कसले त
तपाईँले मात्रै हो र सर, त्यो तपाईँले मात्रै हो र सरकारले पनि मुद्दा त हालेको छ नि गृहमा।
कसैले हालेको छैन, सरकारले हालेको छैन। युवराज सफलले सरकार त रवि लामिछानेको पक्षमा थियो त्यो बेलामा, सहकारी काण्डमा पनि बिचमा सरकारले सपोर्ट गरेर पछि चाहिँ गरे हो, उसको आफ्नो औचित्य सक्यो, त्यही भएर त्यसले गर्दाखेरि म पनि त चाहन्छु नि मान्छे होइन नि त,
भनेपछि नेपालमा चाहिँ नयाँ दल आयो भने अथवा वैकल्पिक शक्ति स्वतन्त्रहरू आयो भने चाहिँ तपाईँ चाहिँ त्यसलाई सिधै हाल्ने खेलमा लाग्नुहुँदो रहेछ है।
होइन उनीहरू आफै सिद्ध्याउने काम
अब हर्कलाई पनि अब तपाईँले भेट्नुहुन्छ खोज्नुभयो भने त एउटा 100वटा काम गर्दा सर 10वटा त गल्ती हुन्छ नि, 90वटा राम्रो भयो भने त्यसलाई 100% मान्नुपर्छ पर्दैन भन्नु न।
होइन। अनि हर्क साम्पाङलाई मैले हर्क साम्पाङलाई मैले चाहिँ त्यस्तो काम गर्न लगाएको हो त, उहाँ कामै त्यस्तै गर्नुहुन्छ होला, बालेन त्यस्तै काम गर्छन्। 17 करोडमा हुने कामलाई 23 करोडमा बालेनले सम्झौता गरेर बालेनका चाहिँ प्रमुख प्रशासकीय अधिकारी चाहिँ निलम्बन परेका छन्। भ्रष्टाचार गर्न त हामीले लगाएको होइन त। हर्कजीले गरेको कामको बारेमा मैले क्वेसन उठाएको हो र? मान्छेले क्वेसन उठाइसके, मान्छेको मुखमा पूजा लगाइदिनु न यार, सबैले नमस्कार जय जयकार गर्छन्। हामी त हर्क जस्तो मान्छे, बालेन जस्तो मान्छेको विरोध नगरोस्, सिस्टममा चलोस् भन्ने चाहन्छौँ नि त। उहाँहरू आफै राजा सोचेर काम गर्नुहुन्छ। अनि राजा त छैन त अहिले त, राजा त छैन त देशमा त, अहिले पूर्व राजा छन्। त्यसले गर्दाखेरि म नयाँ शक्तिको पक्षमा हो, नयाँ व्यक्तिहरूको पक्षमा हो, तर उहाँहरू विधि र विधानको पक्षमा चल्नु भएन। विधि र विधानको पक्षमा नचल्दाखेरि कुनै पनि बेलामा उहाँहरू जेल यात्रा हुन सक्छ।
धरान कति दिन बस्नुहुन्छ सर? अब
म सायद अब भोलि बिहान फर्किन्छु, म भेट्दिनँ, मलाई कसैले भेट्न खबर पनि गरेको छैनन् होइन।
हर्कजीलाई नभेटी फर्किनु हुने? तपाईँ आफै फोन नगर्नु हुने?
मलाई जरुरत कोहीसँग मैले फोन गरेर जान म जरुरत छैन
कम्तीमा तपाईँ त अलिकति एउटा अन्डरस्ट्यान्डिङ भएको व्यक्तिले एकचोटि भेटेर छलफल गरेर जाँदा हुन्थ्यो होला नि सर।
हो, तर म होइन ठिक छ होइन, अहिले त्यो आवश्यक उहाँले भन्नु पऱ्यो नि त, उहाँले पार्टी खोल्ने भन्नुभयो, के गर्नुभयो, सफल चाहिँ तपाईँ नै हुनुहुन्छ, के गर्ने कसो गर्ने मलाई सोधे र। अनि उहाँ राजा त होइन नि त उहाँलाई ढोक्दै जानको लागि, मेरो सिद्धान्त छैन। ठिक छ, भोलि ल सफलजी पुरानो पार्टीले देश लुटे, तपाईँ हामी मिलेर काम गरौँ भनेर फोन गर्नुभयो भने छलफलमा बस्न सकिन्छ। उहाँले मेरो अस्तित्वलाई चाहिँ पहिचान गर्नुहुन्छ, मान्नुहुन्छ भने अर्कोको अस्तित्वलाई पनि म मान्छु नि। ऊ कुनै विदेशीले चलाएको मान्छे पनि होइन।
अब सर हजुरले यो सहयोग रकममा चाहिँ नि अध्ययन गर्नुहुन्छ कि गर्नुहुन्न?
सुन्नु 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 न सुन्नु न सुन्नु सुन्नु न, ऊ कुनै विदेशीबाट परिचालित पनि होइन, एउटा भूमिपुत्र हो होइन, आफ्नो देशको लागि उसले काम गरिराखेको छ। बालन सालेन भन्दा त ऊ धेरै गुणा माथिको मान्छे हो। मान्छे घमण्डी छ, अटेरी छ, एउटा कुरा होला, तर स्वाभिमानी पनि त छ नि त। त्यसले गर्दाखेरि त्यो भन्दैमा फेरि हजुर नमस्कार भन्दै म त्यसरी टाइम लिएर मलाई जाने मलाई फुर्सद छैन होइन। भोलि उहाँले लु बसौँ भन्नुभयो भने बसौँ त।
अब यो सबैभन्दा उहाँलाई अहिले उठेको कुरा चाहिँ खानेपानी बोर्डको रकम र यो चन्दामा उठेको छ क्या सर।
यो विषयमा अनुसन्धान हुँदैछ।
खानेपानी बोर्डको रकमको पनि अडिट भएको छैन। तपाईँ अनुसन्धान गर्नुहुन्छ यो विषयमा?
अहिले म बोल्न चाहदिनँ, किन राज्यको निकाय छ, दुनियाँ लागेको छ, म एउटा नेपाली नागरिक हो, अन्त राज्यको सिस्टम हुँदा हुँदै म राज्यको कोही होइन, मलाई कसैले खटाएको पनि छैन होइन। हेरौँ न के हुन्छ, हेर्दै जाउँ।
तर प्रमाण भेटियो भने चाहिँ तपाईँ छोड्नु चाहिँ हुन्न।
No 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 भनिहालेँ नि, गल्ती गर्नेलाई मेरो बुवालाई पनि म छोड्दिनँ।
राष्ट्रपतिहरूलाई जस्तै पूर्व प्रधानमन्त्री चाहिँ हर्कजीलाई पनि छोड्नुहुन्न।
म आफैले गरेँ नि, म आफैले त मुद्दा हाल्छु आफ्नै विरुद्धमा, त्यस्तो मान्छे
तपाईँ रिसाउनुहुन्न होला है, तपाईँ अनम्यारिड होइन सर?
हो।
कविता पनि लेख्नुहुन्छ बेला बेलामा, तपाईँ कविताको चाहिँ म पनि फ्यानै हो होइन सर।
अँ अँ
तर तपाईँको जिन्दगी चाहिँ कसरी गुजारा चाहिँ कसरी चल्छ भन्ने छ, के गर्नुहुन्छ सर तपाईँ?
तपाईँको गुजारा कसरी चल्यो? मेरो पनि त्यसै गरी चल्यो होला होइन।
सर मेरो त
बिहान उठ्छु होइन, व्यवसाय के, मैले कुनै ठेकदार हुँ भनेको छु र?
होइन पेसा व्यवसाय चाहिँ के गर्नुहुन्छ?
म कुनै व्यापारी हो मैले भनेको र?
बिहान बेलुका दाल भात त खानु पऱ्यो होला नि सर।
दाल भात खानालाई के तपाईँको मेरो घरमा दाल चामल घाटबाट आउँछ, 7,000 मैले कोठाबाट तिर्छु। अलिसान महलमा बस्ने, करोडौँको गाडीमा चढेर मोजमस्ती गरेर 5 स्टार 7 स्टारमा बसेको छैन। म त जोगी पारा भएको मान्छेलाई के हुन्छ यार, के चाहिन्छ?
काठमाडौँमा सर 7,000 भाडा तिरेर बस्नु खर्च ठुलै आउँछ नि सर होइन र?
हजुर
एकजनालाई पनि 50-60 हजार चाहिन्छ सर, मासिक खर्च त्यति त
पर्दैन मलाई खाना। बिहान बेलुकामा बिहान एकचोटि खान्छु, बाहिरतिर साथीहरूले खुवाउँछ, बेलुका केही पनि खान, पानी खाएर सुत्छु। 7,000 भाडा म अब कविता सविता बुकहरू निकाल्छु, अब यो सङ्घ संस्था दर्ताहरू गर्ने, अडिट सम्बन्धी कामहरू पनि हेर्छु, कम्पनीहरू दर्ता कामहरू हेर्छु। अब मैले कोही कसै काम 5-6 हजार ल भनेर दिन्छन्, त्यो पनि त लिन होइन, लिन हुन्न भन्नु पऱ्यो कि त। कसैले माया दयाले मलाई दिन्छ। अस्ति मलाई पोखरा तल प्लेन कसले चढायो, त्यसका बाउले चढाइदियो। मेरो खाता चेक गरेर म दिन्छु भनिरहेको छु। शुभचिन्तकले लगेर प्लेन चढाएको रिस गरेर भयो त। अब
सर। यसरी जिन्दगी चल्छ हजुरको? यो त भाडाको जिन्दगानी पाए खाने नपाए नखाने जस्तै भयो नि त।
कसरी चल्छ त? केही छैन। म जोगी हो त, जोगीले फेरि लाउँछ, जहाँ भन्छ त्यही खान्छ।
तपाईँ बिहे गर्नुहुन्न त्यसो भए, घरजम गर्नुहुन्न होइन?
म होइन अहिले बिहे नै गर्दिनँ भन्ने त कुरा छैन।
परिवार पाल्नु पऱ्यो होला, बच्चा पाल्नु होला, बुढेसकालमा पैसा चाहियो होला,
है ठिक छ, त्यो ठिकै छ, त्यो त समयले आउला। म पैसा पछि लाग्ने, पैसा मेरो पछि लाग्छ बिल्कुल।
त्यसको लागि त सिस्टम वर्क गर्नु पऱ्यो होला नि त सर।
अनि बिस्तारै हुन्छ, तपाईँ
तपाईँले काम नगर्दा पनि पैसा आउने त एउटा व्यापार बिजनेस गर्नु पऱ्यो होला नि त।
त्यो गरिन्छ, टेन्सन नगर्नु तपाईँ, बिस्तारै हुन्छ।
कहिले गर्नुहुन्छ त? तपाईँलाई एउटा उठेको प्रश्न चाहिँ नि, यी मान्छेलाई कसै न कसैले फन्डिङ गरेको छ, त्यही भएर मात्रै यो मुद्दा लाउँदै हिँड्छ, खर्च त आउँछ न, कसरी जिन्दगी चल्छ चाहिँ भन्ने छ क्या।
होइन त्यो ठिकै छ। अनि तिनलाई भन्छु, जसरी रवि लामिछानेले मैले ब्लेम लगाएँ, प्रमाणित गरेँ नि त ठग होस् त जेल गइस् भनेर। त्यहाँ दुईवटा तिनवटा नागरिकता पासपोर्टको काण्ड त मैले बाहिर ल्याएको हो नि, मेरो पनि ल्याइदियो नि त, काण्ड ल्याइदियो हो। युवराज सफल काण्ड भन, मेची महाकालीमा जाऊ पैसा उठाऊ देशको ऋणतिर, प्रमाण चाहियो नि त, प्रमाणसहित मुद्दा हाल म जेल जान तयार छु।
अब तपाईँले चेकमा लिनुहुन्न होला, ब्याङ्किङ कारोबार गर्नुहुन्न होला, क्यास लिनुहुन्छ होला।
हावाबाट आउँछ होला, कहाँबाट लियो भिडियो सार्वजनिक गर्नु पर्ला नि त।
अब भिडियो त खिच्नै पाइँदैन, तपाईँ कहाँ हुनुहुन्छ?
अनि दम हुने मान्छे खिचे भयो त,
तपाईँलाई यहाँ भेट्नलाई मलाई कम त साह्रो परेन होइन।
कसले भन्नु तपाईँलाई?
उहाँ डेभिड सरलाई फोन गर्दा गर्दा होइन तपाईँलाई सुरक्षा खतरा छ पनि भन्छन् मान्छेले।
नचाहिने कुरा त्यस्तो होइन। युवराज सफल पारदर्शी मान्छे छ, मेरो एकाउन्टमा दिन्छु र मेरो एकजना मात्रै सचिवालय मैले गठन गरेको छु, ल्याउँदा हुन्छ। आन्द्रा भुँडी मुटु कलेजो फोक्सो ल्याऊ, चुनौती छ। यदि 1 रुपियाँ कोही कसैबाट लिएको प्रमाणित हुन्छ भने तँलाई मुद्दा हाल्न सिद्ध्याउन भनेर यदि ल्याएको प्रमाण हुन्छ भने खुल्ला मञ्च पत्रकार सम्मेलन गरेर म गला रेटेर मर्छु। कसैको दम छ प्रमाणित गर्ने? म झुट बोल्दिनँ।
तपाईँलाई सर एउटा निर्मम फेरि कुरा सोध्नु पर्यो, हर्क साम्पाङ चाहिँ जनताको सेवक भन्छ क्या सर धरानमा चाहिँ देशैभरि, तपाईँले चाहिँ राजा जस्तै भन्नुभयो क्या उहाँलाई, के आधारमा भन्नुभयो सर तपाईँले यो चाहिँ?
होइन, राजा भनेको चाहिँ अलिकति राजा जस्तो भनेको अलिकति अहमता छ नि, अहमता छ नि उहाँमा।
जनतासँग बसेर खाना खानुहुन्छ हेर्नुहोस्, हाफपेन्टमा हिँड्नुहुन्छ,
होइन, मैले त्यो भनेन, अहमता कहीँ न कहीँ मान्छेसँग जो मान्छे लोकप्रिय हुन्छ नि जो मान्छे लोकप्रिय हुन्छ अलिकति होइन अहमता उसँग हुन्छ क्या, ए म त यस्तो पो हो त, किनभने 1000 2000 5000 मान्छे अघि पछि लागेपछि ए म त ठुलै मान्छे पो भयो क्यारे भन्ने हुन्छ क्या। त्यो चाहिँ त्यो उहाँमा छ,
उहाँलाई तपाईँले राजै ठान्नुहुन्छ अहिले?
बालनसँग पनि त्यो छ,
हर्क साम्पाङलाई तपाईँ राजै ठान्नुहुन्छ अहिले?
रविहरू पनि त्यही राजसी हुँ भन्छन्, त्यो भन्नु गलत हो। उहाँले काम गरेको विषय, श्रम गरेको विषय, दुःख गरेको विषयको मूल्याङ्कन मैले गरेको छु होइन। तर मलाई हेर्नुहोस् न,
धरान बजेट नआउनुमा हर्क साम्पाङ नै जिम्मेवार हो भन्ने कुरो हो तपाईँको?
ठिकै छ, त्यो उहाँलाई थाहा होला नि, को जिम्मे तपाईँहरू होला यहाँको बासिन्दा जिम्मेवार, तपाईँको मेयरले अहिले बजेट ल्याउँछ
माओवादीलाई निर्देशन दिनुहुन्छ क्यारे तपाईँले पनि काठमाडौँबाट?
कसले,
उपमेयरलाई निर्देशन दिनुहुन्छ क्यारे तपाईँ होइन?
म चिन्दै चिन्दैन, थाहै छैन है।
तपाईँ माओवादी ब्याकग्राउन्डमा नढाँट्नु न सर, तपाईँ खुलेर बोल्नु न, तपाईँ खुलेर बोल्नु।
त्यस्तो होइन, म पार्टीकोमा छँदै छैन।
तपाईँ माओवादी हो क्या सर अहिले पनि? अब प्रमाणित गर्न मिल्दैन, मेम्बरसिप छैन।
तपाईँ यहाँ हो होइन, यहाँ कार्ड छ, मेरो नयाँ पार्टी छ, म त्यो पार्टी हेर्छु, मेरो आफ्नै तरिका छ। मलाई कुनै माओवादीको पछि लागिरहनु जरुरत छ? काम गर्ने मान्छे पछि हो। मलाई रवि रामछाने र हर्क साम्पाङको कुरा सोद्धाखेरि यो सगाई ठोको कुरा नगर, काम गर्ने मान्छे हर्क साम्पाङ उसको कुरा गर मसँग भनेको छु मैले। अझै भर्खरै एउटा पोडकास्टमा मलाई बालन र हर्क देखाएको थियो, यता ठक्क कुरा नल्याऊ, हर्क साम्पाङ काम गर्ने मान्छे हो, बालनको कुरै नगर भने मैले रोजेको छु। हेर्नु न आउँदैछ,
लिमा सर प्रश्न गर्नुहोस् हजुर पनि एक दुईवटा गर्नु न, हजुरको पनि गर्नु, एक दुईवटा गर्नु न। तपाईँ पनि कडा प्रश्न गर्ने मान्छे, आज मैले अलिक ओभरटेक गरेँ कि सोधिदिनु न
ठिक छ, ठिक छ। होइन, जस्तो सम्पूर्ण आइसक्यो।
एक दुईवटा सोध्नु। अब तपाईँले जे भन्यो हर्कजीप्रति अलिकति नरम पनि रहेछ तपाईँ होइन, अलिअलि गरम जस्तो पनि।
काम गर्ने मान्छे भनिरहेको छु त, ऊ पैसा झुक्ने मान्छे होइन भने।
सुझाव दिनु पऱ्यो भने चाहिँ, सुझाव दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ?
उहाँ तपाईँ राजा जस्तो नभएर तपाईँ एकदम सफ्ट खालको होइन, एकदम सादा अघि बढ्नुहोस्, सबै मान्छेलाई बोलाउनु, कुरा सुन्नुहोस्, सबैको मन जितेर अगाडि बढ्नुहोस्। युवराज सफल सहकार्य गर्न तयार छ, तर म युवराज सफलले हर्क मात्र नै बाल होस् जोसुकै होस्, हजुर ज्यू हजुर गरेर भेट्न कसैले जाँदैन। तपाईँलाई यदि आवश्यकता छ भने अलिकति आफू लचिलो बन्नुपर्छ।
प्रमाण भेट्यो भने म हर्क साम्पाङलाई फेरि मुद्दा चाहिँ हाल्छु।
फेरि दोहोऱ्याउँछ, को त हर्क साम्पाङ भने कस्ता कस्ता माइकालाल ढालिदिइसकेको छ, अनि हर्क साम्पाङ को हो त? गल्ती नगरिकन काम गर्नु, बरु कानुनी सल्लाह चाहिन्छ भने हामी सहयोग गर्छौँ। गल्ती गर्छ भने मेरो बाउलाई छोडिदिनु भने चाहिँ हर्क साम्पाङलाई पटक पटक के तपाईँ राजा त्यसै भने हो त, मैले राजा भने नभए त उहाँलाई छुनै नहुने के हो त? गल्ती गर्नु भने उहाँलाई कारवाही हुन्छ।
सर यो तपाईँ चाहिँ पौडेल हो खास चाहिँ, यो सफल राख्नुको कारण चाहिँ के छ छोटकरीमा बताइदिनु।
हजुर, सधैँ सफल भएको कारणले सफल राख्यो, जता हात हाल्यो त्यतै सफल, त्यही भएर सफल राखेको।
अब उमेर कति हो सर तपाईँको भन्न मिल्छ भने?
म 40 पुगेको छैन, 35 कटिसक्यो, त्यहाँभन्दा बढी भनिराख्नु आवश्यक छैन।
मभन्दा तपाईँको प्रेमिका चाहिँ हुनुहुन्न सर? यति ह्यान्डसम हुनुहुन्छ?
पत्रकार सम्मेलन गरौँला नि त भयो भने, छैन पनि भन्दिनँ, छ पनि भन्दिनँ।
छैन है,
त्यही भएर लिभिङ अहिले म त्यो के अरे उसमा आलोकनगरमा छु, तिनकुनेतिर छु म।
लिभिङमा हुनुहुन्छ, बिहे गर्नु भएको छैन, सँगै हुनुहुन्छ त्यसो भए
तपाईँले देख्नु भएको छ?
होइन? त्यस्तै लाग्यो। अब बिहे पनि गरेको छैन, प्रेमिका छैन पनि भन्दिनँ मैले।
होइन होइन, अब त्यो कुनै दिन भनौँला, म अहिलेसम्म मेरो कोही पनि छैन, मलाई फुर्सद पनि छैन।
त्यो सिङ्गलै हो अहिलेसम्म, मिङ्गल होइन तपाईँ, सिङ्गलै हो
मिङ्गल कसरी भयो त? म सिङ्गल हो, तर मान्छे हो अलिकति अब हुन्छ नि त, अब कुरा हुने यताउता हुने कुरा त भइहाल्छन्, तर त्यस्तो रूपमा मेरो फुर्सद छैन। मैले भनिहालेँ, यो गर्लफ्रेन्ड त्यो गर्लफ्रेन्ड, मुद्दा मामिला पेसी कहाँ छ सोध्नु न मलाई, यो गर्लफ्रेन्डका विवाह यस्ता कुरा
होइन? तपाईँ पर्सनल कुरा पनि अलिकति सोध्नु मलाई। भनेपछि तपाईँलाई प्रस्ताव त आउँछ होला सर, चर्चित हुनुहुन्छ तपाईँ पनि
खोइ अब आयो भने ल्याइदिनुहोस् क्यारे, तपाईँको मिडियामा त आयो भने सुनाइदिनु न। प्रस्ताव त किन आउँदैन, आउँछ होइन, अभियसली आउँछ।
सर। अनि तपाईँलाई अलिक विपक्षी भएर सोध्यो भने नि, अलिक विपक्षी भएर सोध्यो भने चाहिँ तिमीले रविको पत्रकार हो कि के हो भनेर सोधिहाल्नुहुन्छ कि, त्यो चाहिँ किन त्यसो गर्नुहुन्छ?
म कुनै चाहिँ नराम्रो मान्छे पनि होइन, सोधे होइन मैले त्यसरी,
अनि धेरैवटा मैले तपाईँको हेरेको छु कि
तपाईँलाई सोधिनँ नि त, तपाईँलाई भन्ने नि त, मैले तपाईँलाई भन्ने नि।
सर। यहाँको किम्ती समयको लागि धन्यवाद सर।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। धरान आउँदाखेरि जोस् तपाईँले मलाई बोल्ने मौका दिनुभयो। जय धरान, नमस्कार।
सर केही छ हजुर?